ताण्डव, तथ्य सत्यको खोजीमा।
नमस्कार, म तारानाथ आचार्य। वास्तवमा भन्नुपर्दाखेरि यो शान्ति प्रक्रियाबाट समाधान भएको हाम्रो देशको हिजोको इतिहासहरू साँची छ। हिजो युद्ध लड्नेहरू पनि दशौँ वर्ष युद्ध लडेका पछि पनि आखिर त्यसको निकासा भनेको शान्ति प्रक्रियामा आएर वार्ताद्वारा समाधान भएका ती इतिहासहरूलाई बिर्सिनु हुँदैन। आज जुन दललाई प्रतिबन्ध लगाइएको छ त्यो दललाई पनि शान्ति प्रक्रियामा ल्याउनु पर्ने एउटा सरकारको जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई। देशको अखण्डताको विरुद्धमा, देशको विरुद्धमा कोही लाग्छ भने त्यसलाई कारवाही गर्न सक्नुपर्छ र त्यस्ता गतिविधिमा लाग्नेहरूलाई शान्ति प्रक्रियाको मूलधारमा ल्याएर सच्याएर सरकारको नीति नियम अन्तर्गत, संविधान अन्तर्गत राजनीतिक दल दर्ता गरेर राजनीतिक रूपमा लडाइँ गर्न जो कोलाई पनि छुट छ। राजनीतिक मुद्दालाई राजनीतिक हिसाबले समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब हिजो हाम्रा ती दिनहरू, हिजोका हाम्रा ती इतिहासहरू, त्यो अवस्थाहरू फेरि पुनः कुनै नेपालीले पनि चाहँदैनन् जस्तो मलाई लाग्छ। म मेरो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि यो वार्ताबाट शान्ति प्रक्रियालाई अगाडि बढाएर शान्ति प्रक्रियामा ल्याएर समाधान गर्नुपर्छ जस्तो लाग्छ। यो अलिकति कदम अलिक कठोर हो कि जस्तो लाग्छ मलाई।
मेरो नाम विष्णु पौडेल। भर्खरै हिजो मात्र नेपाल सरकारले यो विप्लव पार्टीको जुन समूहलाई, पार्टीलाई प्रतिबन्ध लगाएको छ, हिजो आफू त्यही गरेर 17,000 मान्छेको नरसंहार गरेर आउँदाखेरि र हिजो झापा आन्दोलनमा केपी ओलीहरूले आन्दोलन गरेर टाउका काट्ने र यो प्रचण्डले 17,000 मान्छेको तहनहस पारेर बलिदानी पूर्ण गर्ने अनि अहिले आएर विप्लवले जुन अन्यायपूर्ण तरिकाबाट यो चाहिँ कर तिर्न पर्नेले नतिर्ने जुन भएको छ, यसमा चाहिँ घोर आपत्ति छ र यसको चाहिँ हामी निन्दा गर्छौँ। उसले पनि जनताका आवाज न कि उसले चन्दा लिने लुटेराको जस्तो काम गर्ने विप्लव समूहले गर्न भएन। समाजमा देखिएका विद्यमान विसङ्गति र अन्याय अत्याचारको विरुद्धमा उसले उठाएको आवाज ठिक छ। चन्दा आतङ्क चाहिँ भने रोक्नु पर्दछ। यही नै हो मेरो भनाइ।
यो जुन सीके राउतलाई उसमा ल्यायो नि शान्ति प्रक्रियामा, त्यो चाहिँ नि त्यसलाई चाहिँ नि सामान्य मान्नुपर्छ। अब उसले चाहिँ नि जो विद्रोह गरेर आएको थियो त्यति साँच्चै आएको मिलिजुली आएको विखण्डनकारी होइन भने ठिकै छ। चालखेल गरेर चाहिँ नि प्रचण्ड अनि ओली मिलेर विखण्डन गरेर मधेसलाई जनमत सङ्ग्रहमा लाने भन्ने कुरो बरु घोर आपत्तिको कुरा हो। अब यो यिनीहरू पनि कहाँ गतिला हुन्, प्रचण्ड गतिलो हो कि देशलाई सखाप पारेका हुन्, देशलाई 200 वर्ष पछाडि पारेका हुन्। खालि एउटा राजमुकुट फ्याँके भन्दैमा सबै त जनता त फ्याँकिया छैनन् नि। त्यो हिसाबले ऊ छ। जनताले खास केही पाएको छैन, केही पनि नुनको ढिको नि पाएको छैन। जुन विप्लवको हकमा छ, अब विप्लवका कति कुराहरू राम्रा पनि होलान्, कति कुरा राम्रा पनि होलान्, कति कुरा नराम्रा पनि होलान्। तर विखण्ड के अरे त्यो हिंसात्मक गति लिनु विप्लवको खराब नीति हो। तर उसको चाहिँ जुन जनताको पक्षमा कुनै अब यो करको विषयमा हरेक कुराहरू उसका छन् भने त्यो समर्थन छ।
नमस्ते, म प्रेम गुरुङ। यस्तो अब सीके राउतसँग सरकार मिलेर अब विप्लवलाई केही क्रियाकलापै गर्न नदिने भन्ने कुरा छ होइन। अब राम्रा क्रियाकलाप त गर्नै पाइन्छ होइन, नराम्रो त कसैलाई पनि छुट छैन यो देशमा, राम्रा त गर्न पाइन्छ।
म एउटा सानो व्यापारी हो। जुन चाहिँ सरकारले चाहिँ अब त्यो जुन चाहिँ अब नियम कानुन निकालेको छ त्यो चाहिँ राम्रो जायज कुरा हो। त्यो भनेदेखि अब जनताले दुःख पाउँछ, धनजनको क्षति हुन्छ, मान्छे मर्छन्, ठुलो घटना हुन्छ, दुर्घटना हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ भनौँ न त्यो कानुन निकालेको राम्रो हो।
राजकुमार सुवेदी। अब यो सीके राउतलाई शान्ति प्रक्रियामा ल्याउने र विप्लवलाई प्रतिबन्ध लाउने कुरो छ। म एउटा जनताको नजरमा भएर हेर्दा चाहिँ मैले चाहिँ के भन्छु भने सीके राउत एउटा विखण्डनकारी थियो, विप्लव भनेको एउटा राजनीति मान्छे हुन्, उनलाई चाहिँ यो गर्नु हुँदैन थियो। राज्यले एउटा चाहिँ वार्ताको पहल गरेर उहाँलाई चाहिँ विभिन्न चाहिँ उसमा ल्याएर त्यहाँबाट नि असफल भए, यो हदसम्म जानु पर्थ्यो। तर अहिले चाहिँ यसो गर्नु चाहिँ ठिक थिएन भन्ने लाग्छ। मेरो विचारमा चाहिँ के हो भने यो ठिक होइन। उहाँलाई चाहिँ वार्ता संवादबाटै यो समस्या हल गर्नुपर्छ। उहाँलाई चाहिँ प्रतिबन्ध लाउनु चाहिँ बेठिक कुरा हो। यो राज्यले चाहिँ कमजोरी गर्यो भन्न चाहन्छु म चाहिँ।
नमस्कार, मेरो नाम निशा खातुन हो। म चाहिँ के भन्न चाहन्छु भने विगत 10 वर्षदेखि जनआन्दोलन लडेर आएका माओवादीबाट छुट्टिएर विप्लव पछि भए, तर पनि यो राज्यले चाहिँ प्रतिबन्ध त लगाएछ, यो नगर्न पर्ने हो। अनि अर्को कुरा के छ भने म के भन्न चाहन्छु भने राज्यले प्रतिबन्ध लगाए तापनि एउटा सम्झौता, एउटा वार्ताको माध्यमबाट चाहिँ मिल्न आउनुहोस्, मिलाउनु पर्छ र मिल्न आउनुहोस् भन्नुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। यस्तो चाहिँ फेरि द्वन्द्व मचाउने तरिकाले राज्यले चाहिँ प्रतिबन्ध नलगाओस्।